दाईको शुभबिबाहमा हाम्रो आजको बेहुलो कुशल दाजु, अनि भाइको बिहेमा कस्तो लागिरहेछ त?
लाइभ नहाल्ने फेरि लाइभ गइहाल्छ।
हाम्रो कान्छो भाइ मन्जिल, काका काकी आफन्तहरू सबैजनाको अब जमघट भइसकेको अवस्था हो। अब हामी यहाँबाट जनता जान रेडी छौँ। हाम्रो जेठो दाई तारा दाई
लाइभ
ब्लग हो दाई। हाम्रो ओली सरको नि आगमन भएको छ यहाँ। हाम्रो आजको पुरा हिरो बेहुलो हाम्रो काकी उहाँ। अब हाम्रो दाजु चाहिँ एकदम रेडी अब जानको लागि हामी यहाँबाट मुभ हुँदैछौँ। अब हाम्रो नवरात दाईको भान्जो पनि भेट भयो होइन, एकदम खुसी लाग्यो। कोटेश्वर मन्त्रीको गाडी पनि यहाँनिर हाम्रो भेट भएको छ। कोटेश्वरको आफ्नो निवासबाट अब हामी यहाँबाट मुभ हुँदैछौँ आफ्नो निवासबाट। ल हाम्रो दाई चाहिँ भाउजू लिनलाई, हेलो दाई, ल भाउजू लिन हिँड्नुभयो हाम्रो दाई यहाँबाट। ल कोटेश्वर निवासबाट हामी चाहिँ यहाँनिर चाहिँ गाडीमा अब हिँड्यौँ भाउजू लिनको लागि। ल हाम्रो तारा दाई चाहिँ अगाडि हुनुहुन्छ। कस्तो लागिरहेछ भाइको बिहे?
अत्यन्तै राम्रो।
मा चाहिँ हाम्रो दाजु कुशल खड्का हो, एकदम अस्ट्रेलियन ड्राइभर भन्नुपर्छ। ल हाम्रो प्रस्थान भइरहेछ। ल हाम्रो पार्टी प्यालेसमा, धुम्बराईको पार्टी प्यालेस। हाम्रो गुरु, ल हाम्रो दिदी बहिनी आमा चेलीबेटी सबैजना लिएर Dhumbarai party palace and restaurant धुम्बराईमा हाम्रो मिलन दाईको बिहेमा अगाडि पञ्चे बाजा सहित हाम्रो सबैजना काका बाउ दिदी भाइ हाम्रो आफन्त इष्टमित्रहरू। अब ल अब दाईहरू चाहिँ पुरै नाच्दै रमाइलो गर्दै अब भित्र छिर्यौँ हामी ब्याङ्क्वेटमा। ब्याङ्क्वेटमा दाजुभाइ सबैजना हामी अङ्कलहरू ल सबैजना हामी यहाँ सबजना यहाँ अब भित्र ब्याङ्क्वेटभित्र छिर्ने तयारीमा हो। हाम्रो काकी नै आइपुग्नु हो। ठिक छ दाई, हाम्रो दाजुको गाडीको सवारी भयो। जाउँ हजुर। ल हजुर हाम्रो दाजु ल अब भाउजू भेट्नु बिहेको लागि। ल त ह्याप्पी म्यारिड लाइफ काकी अङ्कल बुवाहरू। हामी चाहिँ Dhumbarai party palace and restaurant. हाम्रो आफन्तहरू सब नाचगानमा यहाँ मस्त हुनुहुन्छ। हाम्रो दाइ नाच्दै हुनुहुन्छ मजाले। आज धेरै पछि मैले मामालाई नि यहाँ बिहामा भेटेँ। पुरै नेपाली पञ्चे बाजा पुरा घन्किरहेको उमा हो। ल यहाँ अब नाचगानहरू पुरै चलिरहेको छ सबैजना, यहाँ आफन्तहरू सबैजना हामी ब्याङ्क्वेटमा। अङ्कलको कान्छो छोरा हाम्रो दाजुको प्रस्थान भयो। अब हामी पार्टी प्यालेसभित्र त्यति पिक्चर क्लियर आएन होइन। हाम्रो दाइ यहाँ अब पुरा भाउजूको पर्खाइमा हुनुहुन्छ। ल अब हाम्रो भाउजू नै आइसक्नुभयो। हाम्रो बुवा खानाको लागि रेडी भइसक्नुभयो। दाइहरू सबैजना लाइनमा। बुवाहरू खाना लिन लाग्नुभयो। म चाहिँ यहाँ दाजु